सुँगुरको मासु पार्ट 3 हो क्या सर? अब
मैले अस्ति पनि भनेको थिएँ पार्ट 1 पार्ट 2 अलरेडी छ भनेर। Welcome सोल्टी। यो मान्छे भेडा हो क्या यार? डोना र देवी लभ परेको रहेछ साँच्चै। आङ्गा थाहा हो पारो के छ हौ सोल्टी? मलाई कसरी थाहा हुन्छ हौ उनीहरूको लभ परेको हो कि होइन भन्ने कुरा? मेरो चाहिँ परे होइन, त्यो चाहिँ मलाई थाहा छ, अरूको चाहिँ थाहा छैन मलाई। मलाई थाहा हुन्न के अब उनीहरूको के हो के हो नि हौ, कसरी थाहा हुन्छ अरूको लाइफ?
As your wish.
कोही कोहीले पठाउनुहुन्छ, हामी खासै उयो गर्दैन। हो र बाघबिरै होला नाम होइन के के हो, मगरज्यू
बागबिर बागबिर।
बाघबिरज्यू त्यस्तो लाग्छ र तपाईँलाई? भ्याउदा त मरत कराउँदैछ त हौ ह्याङमा।
यस्तै हो, वाक्कै लाग्छ मलाई त, इरिटेट लागेर आउँछ। झन् हिजो मलाई झर्को लागेर कि बाफ्रे।
कतिखेर प्रोग्राम सक्यो त?
भोलि।
अनि हिजो क्या कतिखेर सक्यो?
ए हिजो कति 2:15मा सकियो सो। अनि त्यस पछाडि एकछिन के के हुँदा फेरि 3 3:30 भएको थियो। अनि त्यो क्यामेराम्यान मेरो साथी भएकोले गर्दाखेरि अब मेरो फोटोहरू खिचिदिन्छ नि त। अनि अब सबैले खिचिदेऊ खिचिदेऊ भन्यो, अनि सबैको खिचिदियो, नरिसाइकन सबैलाई खिचिदियो। मलाई त राति 11-12 बजीतिर म्यासेज आएर फोन आएर फोटो पठाइदियो। बिहान 5 बजीदेखि हो फोन गरेको, फोटो पठाइदियो भनेर।
कसले?
मान्छेहरू छ नि, म त रिस उठेर। हजुर हजुर किङ ब्रो सन्चै हुनुहुन्छ सेवारो।
धन्यवाद।
धन्यवाद हजुर। क्युट चाहिँ होइन होला कि यो फिल्टरले चाहिँ होला।
फिल्टर हटायो भने त तर्सिन्छ होला है एकचोटि मान्छे सबै।
त्यही भने।
फिल्टर के अरे, फिल्टरले पनि फसाउँछ होला नि हौ। के अरे एकजना पहिला नै मेरो साथीले पो भन्थ्यो, फोटो जमानामा त्यो फिल्टर लगाएरै अपलोड गर्ने चलन थियो नि त।
अहिले भन्दै
यो फोटो देखेर माग्नु आयो भने त सोल्टीहरू तर्सिन्छ ढोकाबाटै भन्थ्यो कि, त्यस्तै हुन्छ। धन्यवाद है भाइ। जीवन।
मलाई गर्मीले हस्पट लागेर यो कस्तो भइसकेको छ। डोना पहिला गयो।
ए डोनाको भ्लगमा त्यसो भए भ्लगमा चाहिँ राम्रो देख्नु भयो नै होला। फिल्टर नलाई, त्यहाँ चाहिँ फिल्टर लाउन मिल्दैन नि त। हो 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 भाइ, हो भाइ, हो हो अशोक महर्जन भाइ, हजुरको कुरा सही हो, त्यो हामीले बुझेको कुरा हो, तर तपाईँले हामीले भनेको कुरा बुझ्नु भएन जस्तो लाग्यो मलाई। तपाईँले भनेको कुरा बुझेँ कि हामीलाई चाहिँ अलिकति अक्वर्ड फिल हुन्छ, अप्ठ्यारो लाग्छ के भनेको, अलिकति हामीलाई टाइम चाहिन्छ यस्तो कुरालाई उयो गर्नु भनेको क्या। हामीलाई अब त्यो पहिल्यैदेखि बानी छैन नि त, त्यो भन्नु खोजेको के भाइ।
म अहिले झापा इलाम रोड भनौँ न त, त्यहाँ छु है, इलाम जाने बाटो।
डुनाको बुढी होइन अरे। ए आमा हो, को हो के यो मान्छे हो? सन्तोष फलोवर्स त कम छ त यार। पुरा सोची सोची उयो गरिरहनु भएको छ त।
हामी त दुईजना सिङ्गल हो फुपू भन्दैन नि।
म त दावेदार आयो भने त म त 2026मा त बिहे गरिहाल्ने हो है।
ठिक छ त, साडीहरू रेडी गर्दै गरौँ कि क्या हो, कि फुपाले नै किनिदिने हो कि?
आया अड्किन्छु होला हौ।
म नि सिङ्गल हो अरे, आयो है सिङ्गल हो भन्ने।
कोही हुनुहुन्छ भने मलाई यसो बेला बेला हेलो हाई गर्दै गर्नुहोस् रे के। सँगै बसेको बिर्सिनु भयो र भाउजू डोना दाइसँग अरे। कहाँ लाइभमा? ए भाइ मरिसाको होइन कि यो भाइले कस्तो उयो गरेको मलाई।
अलिक नबुझ्ने हुनुहुँदो रहेछ भन्ने चाहिँ थाहा भयो यति धेरै कमेन्ट देखेपछि।
होइन, उहाँ चाहिँ त्यो कन्भिन्स गर्नु खोज्नु भएको जस्तो लाग्यो हामीलाई। हामीले चाहिँ कुरा बुझ्यौँ कि भाइ तपाईँको, मैले भन्नु खोजेको तपाईँले भन्नु खोजेको कुरा चाहिँ मैले बुझेँ, तर हामीलाई चाहिँ अलिकति टाइम लाग्छ, टाइम दिनुहोस् ल भन्नु खोजेको क्या।
एक खोर हो क्या।
बुझिसक्यो हाम्रो, तपाईँले हामीलाई राम्रो सजेस्ट गरिरहनु भएको छ कि, तर हामी चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ अब भर्खर भर्खर हामी लाइभ बस्छौँ नि त, बेला बेला कहिले काहीँ, अब रेगुलर अरू जस्तो बस्दैन नि त, हामी कहिले काहीँ बस्छौँ, कहिले काहीँ आउँदाखेरि यसरी तपाईँहरूसँग बोल्दैखेरि हाम्रो टाइम जान्छ धेरै, हामी फेरि त्यस्तो रातिसम्म बस्दैन नि त, अलिकति टाइम लाग्छ भन्नु खोजेको क्या, त्यसरी घुलमिल हुन चाहिँ।
हो बर्खाजीजी
धान रोपेको भ्लग हेरेर कस्तो खुसी लाग्यो, रमाइलो थियो अरे, धन्यवाद।
धन्यवाद हजुर।
अब के गर्नु है, तपाईँहरूले यस्तो राम्रो राम्रो कमेन्ट गरिरहनु भएको छ, त्यहाँ कस्तो नराम्रो नराम्रो एक दुईवटा कमेन्टले चित्त दुखेको थियो हाम्रो। ए भाइ नरिसाउ न हौ, उसले पनि त्यस्तो भन्नु खोजेको होइन कि।
तपाईँले एक खोरो म्यासेज गरेको गरे गर्नुभयो क्या, त्यही भन्न खोजेको। त्यत्रो अघिदेखि फुपूले एक्सप्लेन गरेको गरे गरेको गरे हुनुहुन्छ, तपाईँ चाहिँ एक खोरो त्यही म्यासेज गरेको गरेकै त्यही भन्नु खोजेँ हो मैले। हजुरले के बुझ्नुभयो त्यही बुझ्नु।
चित्र चित्रलाई जोइन गर्नु न त्यति रे। होइन यो हाम्रो यो के रे ना, के नाम हो कि फेरि म कस्तो पढ्नै सकेको छुइनँ क्या। सन्तोष त बुझेँ मैले, पछाडिको के हो हाङमा नाच
सन्तोष
यो सन्तोषजी हजुरको I mean यो के हो, यो के लेख्नुभएको हो यो लास्टमा तपाईँको थर राई, राई हो हजुर। ए ल सेवा सेमुना,
अनि हाम्रो बर्खाजी सोल्टीले हाम्रो ब्लग हेर्नुभयो त।
हामीलाई किन राईहरूले धेरै मन पराइरहनु भएको छ त रे?
मलाई मात्रै भनेको, तपाईँलाई पनि मन पराउनु थाल्यो क्या हो।
के हो
धन्यवाद हजुरहरूलाई
के हो अरे के?
भ्लगमा रमाइलो भ्लग हेरेर रमाइलो गर्नुभएकोमा।
आज मलाई एकजना राई सोल्टीले बडो माया गराउनु भएको छ, किन हो? त्यति साह्रो माया नगर्नु, भोलि पर्सिको लागि साँचेर राख्नुहोस् है। त्यस्तो भन्न पर्यो नि त हजुर। आइए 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 लु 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 लु। ए यहाँ प्रोफाइल खोलेर हेरौँ भनेको।
धान रोप्नु त सोल्टी यहाँ मेरोमा पनि बाँकी नै छ, म घरमै त रोप्दिनँ। तर तपाईँको धान रोपिदिउँला नि त।
राई मात्र होइन मगरहरूले नि मन पराउँछन्, थाहा छैन र अरे। आयो होइन कि मगरहरूले पनि मन पराउँछन्। आज राईहरू धेरै मन पराइरहनु भएको छ, किन कसरी भनेको पो त हो। सुवाङमाले मलाई धेरैचोटि एकछिन है, सुवाङमाले मलाई धेरैचोटि पछाड्नु भयो, एकचोटिको मात्र राख्नु है भनेको याद छ कि नै? मलाई के यस्तो भयो, म अब भन्छु त्यो ब्लग।